मेरो नाच हेर्न भन्दा त्यो बुढी बुढीहरू मान्छेहरू पनि बस्नुहुने के। अब अस्तिकैचोटि अष्टमी पोहोरको अष्टमीमै पर्यो, हामीलाई 19 गोला थोद्दाखेरि अब 19मा परेछ। छोरीलाई पनि गाली गरेँ, सबैलाई गाली गरेँ, यत्रो लास्ट बनाउने हो त, सबै उठेर जानुहुन्छ भनेर म त काली निधी अँधेरो भएर म भनेको थिएँ। 19को टिम 18 टिम गएपछि 19 पालामा आउने, त्यति बेलासम्म त सबै जानुहुन्छ भने त तेरो पालो आएको छैन, तेरो पालो आएको छैन भन्ने के। अनि मेरो त 19मा छ भने बस्छौँ, त्यति बेलासम्म बस्छौँ, तेरो नाच हेरेर जाने भन्नुहुन्छ, जसले पनि त्यसो गर्नुहुन्छ त।
यो नाच्न गाउन चाहिँ कति सिक्नु भएको हो कि आफै आएको हो?
होइन, यस्तो हो, मेरो माइती चाहिँ पाल्पा हो, मेरो पाल्पा हो माइती। मेरो बाउ, हजुरबाउ अनि आमा, मेरो आमाले जस्तो गीत कसैले गाउन जानेको थिएन त्यो जमानामा। त्यो जमानामा आमाले भट्टाको देख्दा तिहारमा कालीनागको भट्टाउँदाखेरि त्यहाँका गाउँका दङ्ग अब जालापी गान्धारी आएर यहाँ भट्टाइदिएदेखि मात्रै दुई शब्द मात्रै तिहारलाई भनिदिए हुन्छ भन्ने रुनी। त्यो बेलामा त प्रधान पञ्च हुन्थे, मुखिया हुन्थे, जिम्माल हुन्थे त्यो बेलामा हाम्रो आमाको पालामा। अनि त्यो जिम्माल मुखियाहरूले सुन्ने हाम्रो त्यो जालापी अझै धेरै जसो त कान्छी गैनेनी भन्थे, कान्छी गैनेनीलाई बोलाइदिएपछि उसले गीत आउँछ भन्ने। त्यसो भनेर आमा यति जान्नु, आमाको गीत त मसित अहिले छ, अलिअलि छ, पोको पारेर राखेको छु।
पोको पारेर राख्नु भएको छ।
आमा मरेर गए पनि अहिले आमा यो संसारमा हुनुहुन्न।